लामो समयदेखि जनताबाट गुनासो आएपछि आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिको टोलीले सोनादा उपस्वास्थ्य केन्द्रको निरीक्षण गरेका छन्। टोलीले निरीक्षण अवधि उपस्वास्थ्य केन्द्रका स्वास्थ्य अधिकारी डाक्टर वाङदी शेर्पा अनि कर्मचारीहरूसँग भेट गर्दै स्वास्थ्य केन्द्रबारे जानकारी लिएका छन्। निरीक्षणको क्रममा केन्द्रमा जति कर्मचारी हुनुपर्ने सो नभएको पनि गोरामुमो जनचेतना सङ्घर्ष समितिका प्रतिनिधिहरूले जनाएका छन्। सोनादा बृहत क्षेत्र भएको साथै यसका वरिपरि धेरैवटा चिया कमानहरू पर्ने हुनाले उक्त क्षेत्रमा रहेका क्षेत्रवासीहरूको स्वास्थ्य उपचार सुविधा हेतु सम्बन्धित विभागले सोनादा उपस्वास्थ्य केन्द्रलाई ध्यान दिनुपर्ने निरीक्षण टोलीले जनाएको छ। सोनादा उपस्वास्थ्य केन्द्रमा हेलचेक्राइ भइरहेको तथा सम्बन्धित विभाग एवं गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि यसमा ध्यान नदिएको पनि गोरामुमो जनचेतना सङ्घर्ष समितिले आरोप लगाएको छ। यसबारे पत्रकारहरूसँग कुराकानी गर्दै गोरामुमो जनचेतना सङ्घर्ष समितिका प्रतिनिधि मन्जिला तामाङले यसो भनेकी छिन्।
यहाँको स्टाफसँग हामीले कुरा गऱ्यौँ है, मेडिकल अफिसरसँग कुरा गर्दाखेरि सिओमसँग इभन इडीकोसम्म पनि उहाँहरूले यहाँको हस्पिटलमा के असुविधा छ, उहाँहरूलाई के चाहिराखेको छ, जरुरी के छ, ती विषयमा उहाँहरूले धेरैचोटि मेमोरेन्डम चढाउनु भएको रहेछ र अहिलेसम्म पनि त्यो कुरालाई एकदमै चुपचाप बसिरहेको छ। अहिलेसम्म सिओमस त यहाँ आएको पनि छैन। आउनु पर्यो नि त सिओमस त ठाउँ ठाउँमा गएर चाहिँ यो सेन्टरहरू ठिक चलेको छ कि छैन, कहाँ असुविधा छ, मैले के दिनु सक्नुपर्छ भने, किनभने उहाँ त एउटा मेडिकल इन्चार्ज भएर बसिसकेपछि त उहाँको यत्रो दार्जिलिङ डल्लै दार्जिलिङको सिओमोस भएर बसेपछि त यो कुरालाई उहाँले ध्यान दिनुपर्ने हो नि त। त्यसले गर्दाखेरि चाहिँ म के भन्नु चाहन्छु, सिओमस पनि ठाउँ ठाउँमा गएर भिजिट गर्नुपर्छ र यहाँको जरुरी कुराहरू पनि उहाँले चाहिँ ल्याएर झट्टैभन्दा झट्टै उहाँले सरकारसँग मागेर हुन्छ कि कसरी हुन्छ, या हामीले भनिसकेको छौँ सिओमसलाई पनि, यदि तपाईँलाई असुविधा छ भने हामी पनि तपाईँहरूको साथमा लागेर त हामी सरकारसँग हामीले पनि अर्जी चढाउँछौँ, तपाईँहरूको साथमा लिएर यहाँको सुविधा असुविधाको लागि हामी तपाईँहरूलाई पनि साथ दिएर काम गर्छौँ, हामीले भनिसकेको छौँ। र सिओमसको पनि जिम्मेवारी बन्छ, जहाँ जहाँ के छैन, कुन कुन सेन्टरमा के छ, उहाँ चाहिँ माथि मात्रै बसेर हुँदैन, ठाउँ ठाउँमा कुदेको हुनुपर्छ। हामी अब रिक्वेस्ट गर्छौँ उहाँलाई र हामी कुनै दिनमा फेरि अब दुई चार दिनमा फेरि सिओमससँग यो विषयहरू लिएर भेट्न जाँदैछौँ र सिओमसलाई हामी यहाँनिर ल्याउने कोसिस गर्छौँ। यहाँ मात्रै होइन, बन्द जुन जुन ठाउँमा बनिएको थियो, जहाँ बन्द भएको छ त्यो ठाउँहरूमा पनि लगेर त्यो पुनः फेरि चलाइदिएर जाओस् भनेर हामी उहाँलाई हामी त्यो जग्गाहरूमा पनि लगेर हामी कोसिस गर्छौँ र त्यही भन्न चाहन्छु। अनि अर्को कुरा यहाँ हामीले सुन्नुमा आउँदाखेरि स्टाफहरूले पनि कतिजना पेसेन्टहरूलाई आउँदाखेरि अब रिसाएर ट्रिट गर्छ होइन, कमानको मान्छेलाई गाली गर्छ भन्ने कुराहरू सुन्यौँ। तर अब उहाँहरूको मात्रै, हामीले पब्लिकको मात्रै कुरा गरेर पनि हुँदैन, हाम्रो मान्छेको पनि कतिवटा जग्गामा राम्रो बिहेभियर हुँदैन। कमान बस्तीको मान्छे अरू राम्रैसँगले आयो भने पनि एकजना न एकजना जाँड रक्सी खाएको मान्छे हुन्छ, उहाँहरूले गालीसाली गर्छ, नराम्रो बिहेभ गर्छ है। उहाँहरूले पनि त्यस्तो नगरिदिनु। अनि स्टाफहरूले पनि राम्रोसँगले आउने बिमारीसँग चाहिँ राम्रोसँगले बोलेर होइन उहाँहरूलाई राम्रो ट्रिटमेन्ट गरिदिएर जाओस्।
Youth Services and Sports Department Gorubathan खण्डको आयोजनामा खण्डस्तरीय विद्यार्थी अनि युवा उत्सव 2019-20 कार्यक्रम सम्पन्न भएको छ। गोरुबथान स्थित युद्धवीर उच्चतर माध्यमिक विद्यालयको हलमा सम्पन्न भएको उक्त कार्यक्रमको सभापतिको रूपमा स्कुल एआई रेजिना लेप्चा थिइन् भने मुख्य अतिथिको रूपमा अवकाशप्राप्त इए कमल राणा उपस्थित थिए। यसरी नै अन्य अतिथिहरूमा ग्रासरुट फाउन्डेसनका सचिव ओम प्रकाश कार्की, युद्धवीर विद्यालय सञ्चालन समितिका सदस्य दीपक कार्की, रोमन छेत्री, विपेन्द्र राई, राजीव प्रधान, रविन प्रधान, शिक्षक शिक्षिकाहरू रेखा राई, रोहित शर्मा, सुमन राई, पूजा राई, अजय प्रधान, वीरेन्द्र ढकाल आदि विशेष रूपमा उपस्थित थिए। कार्यक्रममा स्वागत भाषण गोरुबथान युथ अफिसका एलडिसी उषा लामाले राखेका थिइन् भने कार्यक्रम अवधि लोकनृत्य, लोकगीत, आधुनिक गीत, कविता आवृत्ति, बस अनि चित्र बनाऊ, तर्कसभा, भरतनाट्यम, गिटार वादन, तबला वादन, बाँसुरी वादन आदि प्रतियोगिताहरू क्रमैले ए अनि बी क्याटेगोरीमा छुट्याएर राखिएको थियो। यस प्रतियोगितात्मक कार्यक्रमको निर्णायकका रूपमा गीतकार समीर राई शान्ति, गायक बिलम राई, गायिका शशिका राई, गायक सागर खालिङ, रेशमा बरुवा, समन्त प्रधान, भक्त राई, शिक्षक प्रेमकुमार मुखिया, सुरज राई रहेका थिए। प्रतियोगितामा पहिलो, दोस्रो अनि तेस्रो हुने प्रतियोगीहरूलाई उपस्थित अतिथिहरूको बाहुलीबाट पुरस्कार सहित प्रमाणपत्र पनि वितरण गरिएको थियो। यसबाहेक 5देखि 10 वर्षसम्म अनि 10देखि 15 वर्षसम्मका प्रतियोगीहरू बाहेक अन्य प्रथम हुने प्रतियोगीहरूले आगामी 29 जनवरीमा कालेबुङमा हुने जिल्ला स्तरीय प्रतियोगितामा भाग लिन पाउने भएको छ। कार्यक्रमको सञ्चालन पत्रकार योगेश राई वाछानाले गरेका थिए भने युद्धवीर उच्चतर माध्यमिक विद्यालयको ब्यान्ड टोलीले सोमबारे बजार हुँदै पुनः विद्यालय परिसरसम्म ब्यान्ड प्रस्तुति पनि दिएका थिए।